जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सर।
मलाई अहिले लाजले पनि लाज माने होला भन्ने जस्तो लागेको छ।
अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो?
म भन्न बाध्य छु, यो नौटङ्की किन भइरहेछ? जहिले आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ। जब संसदको इन्जोय, जसले गणतन्त्र थाहा छैन, जसलाई लोकतान्त्रिक आन्दोलन थाहा छैन,
गलत आरोपहरू रेकर्डबाट हटाउनका लागि माग गर्न चाहन्छु।
नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ।
उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन।
लामो समयदेखि संसदमा आफ्नो कुरा राख्ने अनि हिँड्ने र बोल्ने पालोमा प्रतिपक्षी बेन्चबाट एकजना माननीयले बोल्नुहुँदा प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्।
के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्।
पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ।
तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।
आन्दोलन भन्नुहुन्छ, आन्दोलन सदनभित्र होइन सदन बाहिर गरे हुन्छ। यहाँ आउने, सदनको इन्जोय पनि गर्ने, बोल्ने, आफ्ना कुराहरू पनि राख्ने। जब थाहा छ कुरा राख्ने सदनमा चाहिन्छ भने सदन बहिष्कार किन गर्ने?
यो संसदको गरिमा, जनप्रतिनिधिहरूको गरिमा, सरकार देशमा छ भन्ने कुराको गरिमा, यो देशमा विज्ञहरू छन्, तलब खाएर बसेका छन्, योजना आयोग छ, अर्थ मन्त्रालय छ भन्ने जानकारी दिनका निम्ति पनि आदरणीय सभामुख महोदयबाट यस्ता कुराहरूलाई रुलिङ गरिदिनका निम्ति म आग्रह गर्न चाहन्छु।
आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्, अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो।
सम्मान्य सभामुख महोदय, हामी बोलेको बोलै छौँ, सरकार।